रोजीलाई, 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 रोजीलाई।
भोट कसलाई? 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 भोट कसलाई?
ओहो बहिनीहरू नमस्ते।
नमस्ते दिदी।
नमस्ते दिदी।
बाटोमै भेट भयो। मैले पनि तपाईहरूलाई भेट्न आउँदै थिएँ। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि तपाईँ सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु।
ओहो, दिदीलाई त चुनाव लागेछ क्यारे नि।
मलाई मात्र कहाँ हो र, हामी सबैलाई लागेछ, बहिनीहरूलाई नि लागेकै रहेछ।
एकदम दिदी।
अब बहिनीहरूको सपोर्ट मलाई चाहिन्छ नि।
ढुक्क हुनुभयो हुन्छ दिदी, हाम्रो सपोर्ट फुल्ली हजुरलाई छ। यसपालिको चुनावमा हजुरले जित्नुहुन्छ।
ल ल बहिनी, एकदमै खुसी लाग्यो तपाईँहरूको सपोर्ट पाएँ भने मैले नजित्ने कुरै छैन। अब कार्यकर्ता बढाउन पनि पर्यो, यसो गाउँ डुल्दैछु। अब भोलि चाहिँ बिहान मैले चियापानको कार्यक्रम पनि राखेको छु, बहिनीहरू आउनु होला, त्यहीँ बसेर कुराकानी गरौँला है त।
हस् दिदी, हुन्छ हुन्छ।
ल नमस्ते।
हेर केटा हो, यसपालिको चुनाव त मैले जित्नुपर्छ।
जित्छौ के जित्छौ बुढा, यो गाउँको जगल्टी तिम्रो पक्षमा छ, नजितेर हो होइन केटा हो?
होइन फेरि यो आफ्नै बुढाबुढी नि के को कम्पनी इन्भिटेसन खेलेको होला फेरि।
चुप लाग त। राजनीति हो यो राजनीति। राजनीतिमा न नातागोता हुन्छ न जातपात हुन्छ। यस्ता कुरा तँ सुइकेलाई के थाहा?
हो त, यो राजनीतिमा न नाता गोता चल्छ न त यो उसनै चल्छ जात भात नै। त्यसको नाम नले केटा हो, त्यसले मलाई कम्तर भएको छ, त्यसलाई त म हराइ छाड्छु, बुझ्या हो? मैले जिते पो यो देशमा विकास गरिदिन्छु, यो खैकुनी गाउँपालिकाको विकास हुन्छ, तब पो तिमीहरूले पनि सुन्न पाउँछौ केटा हो, कुरो बुझ्या हो? त्यही भएर मलाई भोट दिनु है।
ओए चुप लाग केटा हो, भाउजू पनि आउँदैछिन्।
ल नानीहरू, मन लागेको खानेकुराहरू खानु, तातो चिसो जे खान मन लाग्छ ढुक्कसँग खानु है।
यस्तो आफ्नो बुढालाई तातो चिसो सोध्ने फुर्सद छैन यसलाई, यस्तो ऐरे गैरेहरूलाई तातो चिसो काम भन्ने सोध्दै हुन्छ।
हामीलाई अहिले गएर भनेको दिदी, को यो बाँदर जस्तो तपाईँको बुढा हो? पारा के हो यस्तो?
ह्या छोडिदेऊ बहिनी, यस्तै हो, तातोमा चिया चिसोमा कोका कोला भन्दा अरू कुरा थाहा नभएका यस्ता पाखेहरू यस्तै हुन्। बरु बहिनीहरू, अब गाउँभरि चुनाव प्रचार प्रसार कसरी गर्ने त्यही बारेमा सिकाउनको लागि बहिनीहरूलाई मैले यहाँ बोलाएको।
भइहाल्छ नि दिजु, हामीले सक्दो प्रचार प्रसार गरिहाल्छौँ नि। कस्तो भोक लागिरहेछ, खाजा खाउ न बरु।
भइहाल्छ नि बहिनीहरू, जे जे खान मन लाग्छ धक फुकाएर खानु होला।
आइदिनु, तिमी किन हो त्यसरी तर्केर हिँडेको?
यहाँ मेरो हात छोड,
ल के भयो फेरि तिमीलाई? अस्तिसम्म त बेबी, मेरो सुइकु, मेरो डार्लिङ भन्थ्यो त, अहिले त त्यसै झर्किन्छ त बाबासँग।
तिम्रो मेरो कुरा मिल्दैन क्या अबबाट त।
किन मिल्दैन? यसरी मिल्दैन भन्न पाइन्छ? हाम्रो त्यत्रो वर्षको माया प्रीति त्यसरी मिल्दैन भनेर यो टुटाउने कुरा चाहिँ नगर क्या तिमी।
मिल्दैन भने चाहिँ मिल्दैन मिल्दैन, किन हो के कुरै नबुझ्ने तिमी भनेको?
किन मिल्दैन? प्लिज मेरो एकचोटि कुरा मानिदेऊ न दिले।
मान्दिन भने चाहिँ मान्दिन मान्दिन, जहिले पनि तिम्रो कुरा मात्र मानेर कहाँ हुन्छ? यसपालि त मेरो कुरा पनि मानिदेऊ न।
हेर दिले, तिमीले आफूले आफूलाई मात्र यति धेरै दुःख दिइरहेछौ के? मान के मेरो कुरा, तिमीलाई सुखै सुख हुन्छ।
चाहिँदैन तिम्रो सुख, अन्तिम पल्ट भन्दैछु, मसँग लभ गर्ने भए मैले भनेको मान, खुरुक्क रोजीदिदीलाई भोट दिने।
हुन्छ खुब तिमीलाई त्यो रोजीलाई भोट, म त त्यो हाम्रो मगर दाईलाई दिने हो। मगर दाई मान्छे भेरी भेरी गुड छन् के। ए म त रोजीलाई दिन्न, तिमी चाहिँ खालि त्यही रोजी रोजी मात्र नभन त, तिमी पनि मगर दाईलाई गएर भोट देऊ।
नाम चाहिँ मगर, काम चाहिँ बाँदर।
अनि त्यो रोजी नै रोजी खालि नक्कल मात्र पार्छ, के छ र के देख्यौ तिमीमा? ए यसै रोजी रोजी।
उनमा शक्ति छ, छोरी मान्छेहरूमा हुने सबै शक्ति छ। हेर, यस संसारमा एक दिन केटीहरूको मात्र राज चल्नेछ। खुरुक्क लाएर रोजीदिदीलाई भोट दिने त्यहाँ।
तिमी जेसुकै भन, म त्यो के अरे त्यो रोजी हो कि के होला, म त हाल्दै हाल्दिनँ के।
पक्का हाल्दैनौ?
म हाल्दिनँ भनेपछि हाल्दिनँ, तिमी धेरै नगर भने तिमीलाई पनि म टिपेर सुइकाइदिन्छु फेरि।
त्यसो भए ब्रेकअप।
के अरे ब्रेकअप अरे?
ल त्यसो भए same to you, thank you, good night.
नमस्ते बाजे, नमस्ते।
नमस्ते। पाउँछ नानी, पाउँछ, पक्का दुःख पाउँछ।
अनि बाजे, यसपालिको चुनाव मैले जित्छु होला नि त?
जित्छौ नानी, जित्छौ, पक्का जित्छौ। यति राम्री नानीले नजितेर त्यस्तो बाँदरमुखे मगरले जित्छ होला त?
ल त बाजे, अहिले हामी लाग्छौँ है।
जित्दैन। हुन्छ त,
गाउँतिर कार्यकर्ता पनि बढाउनु पर्यो, चुनावको प्रचार प्रसार पनि गर्नु छ, हामी लाग्यौँ है त।
हुन्छ, शुभ यात्रा।
ल नानी जा। नमस्ते नमस्ते भाइहरू।
नमस्ते। नमस्ते। खासमा भाउजू, यो खासमा तपाईँको यो पार्टीको मूल उद्देश्य चाहिँ के हो?
हेर सुइके भाइ, खासमा मेरो पार्टीको मूल उद्देश्य भनेको चाहिँ देशमा अशान्ति भयो, गरिबहरूले दुःख पाउन थाले, धेरै युवाहरू बेरोजगार भए, गाउँ गाउँमा बाटोघाटो केही पनि पुगेको छैन, अझै पनि बत्तीको समस्या समाधान भएको छैन, मान्छेहरू आधा आधी जनताहरू चाहिँ रोडमा आउन थाले गरिबीको कारणले र महँगीको कारणले गर्दा। त्यसैले गर्दाखेरि मेरो पार्टीको उद्देश्य भनेको गरिबी निर्मूल गर्नु, गाउँ गाउँमा बाटोघाटो पुर्याउनु, बत्ती पानीको समस्या समाधान गर्नु, सबै मान्छेले रोजगार पाउनु, यही नै हो मेरो पार्टीको मूल उद्देश्य।
ल very much same to same क्या। अब मगर दाइको पनि उद्देश्य त्यही हो होइन? यो दुइटै उद्देश्य चाहिँ हाम्रो एउटै रहेछ, मगर दाइ र यो हाम्रो भाउजूको। अनि यो खास किन तपाईँहरू दुईजना चाहिँ यो बिछडिएर चाहिँ यो किन यो छुट्टै छुट्टै पार्टी बनाएर यो उद्देश्य चाहिँ एउटै रहेछ, अब मिलेर गर्दा चाहिँ कसो होला भाउजू?
ए जो आए पनि त्यस्तै हो, हुनेवाला केही होइन। ए यो नेताहरूको चुरी फुर्ती मात्रै हो।
हुन्छ के हुन्छ, त किन चिन्ता लिन्छस्? हाम्रो दाइ र भाउजू उठेछन्, यो खैकुन्नी गाउँमा केही न केही त हुन्छ के।
ओ सुइके, त घरि यता आउँछस् एउटा कुरा गर्छस्, घरि उता जान्छस् अर्को कुरा गर्छस्, त खुरुक्क आफ्नो बाटो लाग् त।
त केटी मात्र भएर मेरो भाउजूसँगै हिँडेर मात्र बाँचिस् होइन, उहिले सुइकाइदिइसक्छ क्या, त्यो बढी हुन्थ्यो भाइ। के भएको यो आजकल?
यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा जिगज्याग चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बायाँबाट भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्।
कसरी चलाएको ए बुढा, मरम हुन्छ।
अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन। तर यो कुरा भने हाम्रा बिरे माइला दाइलाई थाहा भए त मरिजाउँ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरे माइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाख्रा पाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैलाई आफू जस्तै जाममा देख्दा देख्दै बिरे माइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्न निषेधित क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थे र?
यस्तो काने फुट्ने गरी हर्न बजाउनु भएको थाहा पाउनु भएन तपाईँले? अगाडि हेर्नु त जाम यति यति ठुलो जाम छ।
ए सर, किन यसरी हर्न बजाउनु भएको? हर्न निषेध क्षेत्रमा हर्न बजाउनु भएको छ त। ल साइड लगाउनुहोस् उता साइड।
ल आएँ सर, के भयो भन्नुहोस् हर्न बजाएर।
हेर्नुहोस् सर, यो हर्न बजाउन नपाउने ठाउँ, हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त।
अब यो हर्न नै नबजाउने भन्ने पनि हुन्छ र कोही? अब यो हर्न बजाउनै राखेको होइन र ट्राफिक सर, सिधै लाएर ढङ्ग्रै नै ठग्दिउँ हर्न बजाएर।
सर, हर्न नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा पो नबजाउनु भनेको त।
ए ल त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त, कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने, कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर।
सुन्नु सर, दिको घुम्तीमा र आफूले हर्न नबजाएर दुर्घटनै हुने स्थानमा चाहिँ छोटो हर्न बजाउनु। तर विद्यालय क्षेत्र, अस्पताल क्षेत्र र यस्तो हर्न निषेधित बोर्ड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन।
ए, कुरा त यस्तो पो रहेछ। आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो। तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला। हर्न बजाएर होइन, हर्न नबजाएर।
अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न पर्यो नि। तपाईँले यो टोपी पनि बाँधेर हिँड्नुहोस् है।
हो, तपाईहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस्। ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस्।
यो ठाउँ प्राय सबै सार्वजनिक स्थलहरूको प्रतिनिधित्व गर्ने एक चौतारी हो, जहाँ मानिसहरू चिसो हावा लिँदै आनन्दले आफ्नो आफ्नो समय बिताइरहेका छन्। तर त्यत्तिकैमा एउटा झिल्के केटा पनि त्यहीँनिर बस्न आउँछ। सायद यसो बुझ्दा सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्नुहुन्न भन्ने कुरा यो केटालाई त्यति राम्रोसँग थाहा रहेनछ।
कस्तो मान्छे रहेछ।
ए भाइ, तपाईँलाई थाहा छैन सार्वजनिक स्थानमा यसरी चुरोट खानुहुन्न भन्ने? कस्तो मान्छे रहेछ समत नभएको केटा।
ए भाइ, तपाईँलाई थाहा छैन यस्तो सार्वजनिक स्थलमा बसेर चुरोट खानु हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छैन है?
के तालको मान्छेहरू, तपाईँको खाइदिएछु र तपाईँलाई गाह्रो भयो त जान्नु न।
ए दाई, के गर्नु भयो यस्तो सार्वजनिक स्थानमै चुरोट खानु भएको छ त?
ल, कस्ता कस्ता मान्छे हुन्छन् यार, अब मैले चुरोट खान पनि नपाउनु अब।
हेर्नुहोस् दाई, अब मठ मन्दिर, पाटी पौवा, विद्यालय क्षेत्र अनि यस्ता प्रतीक्षालयहरू यस्तो भनेको सबै आम नागरिकको पहुँच हुने सार्वजनिक स्थानहरू हुन्। अब हामीले यस्तै स्थानमा जाँड रक्सी, धुम्रपान, मद्यपान गऱ्यौँ भने यसले हामीलाई त असर गर्छ गर्छ, अनि वरपरका मानिसलाई पनि असर गर्छ। त्यसैले यस्ता कुरालाई कानुनले पनि वञ्चित गरेको छ क्या।
ए हो है, त्यसो भए त मैले गलत पो गरिरहेको रहेछु त।
तर सहजकर्ता भाइले राम्ररी सम्झाएपछि मैले गलत गरेको रहेछु है भन्ने कुरा उसले बल्ल थाहा पायो अनि सबैजनासँग माफी माग्दै अबदेखि यस्तो कहिल्यै गर्दैन भन्ने कुरा प्रतिज्ञा पनि गर्यो।
सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनहरूमा धुम्रपान एवं मदिरा सेवन र बिक्री वितरण कानुनी रूपमा नै वञ्चित छ। त्यसैले आउनुहोस्, प्रतिज्ञा गरौँ, सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्ने छैनौँ। सार्वजनिक हितका लागि नेपाल प्रहरी।
भोट कसलाई?
रोजीलाई।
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 भोट कसलाई?
होइन, टिकट पाएपछि त मान्छेले
ल नेताज्यू बधाई छ, हात मिला।
ल एकचोटि सुँगेर ल।
ल नेताज्यू, तपाईँ हाम्रो गाउँबाट उठ्नु भएको रहेछ, मजाले हामी पनि सहयोग गर्छौँ, जित्नुपर्छ है, गाउँको विकास नि गर्नुपर्छ।
ल नेताज्यू, यो फुल जस्तो तपाईँको मुहार सधैँ चम्किनु पर्छ है, जित्न पर्छ यो पालि।
ल
तपाईँहरूको माया र साथ पाए भने मैले अवश्य जित्छु।
ए हाम्रो माया
ढुक्क छु म।
ढुक्क जित्नुहुन्छ।
त तपाईँलाई त I love you same to you thank you भन्ने जस्तो हो क्या होइन? हाम्रो नेताले जित्नुपर्छ यो पालि। अलि राम्रोसँग गर, फेरि दाग लाग्छ फेरि हाम्रो नेतालाई। गाउँ चाहिँ फेरि पुरै जित्दै सिधै विकास होला नि नेताज्यू।
झिलिमिल्लै हुन्छ यो गाउँभरि, ढुक्क भएर हुन्छ, बाटो घाटो सबै पिच हो,
ए झिलिमिली भनेपछि सधैँ तिहार आउँछ।
ल केटा हो, अब हामी चुनाव प्रचार प्रसारको लागि हिँड्नुपर्छ।
खानेपानी र व्यवस्था सब हुन्छ।
हो
हिँड्नुपर्छ।
ल द्रुत गतिमा लागौँ हामी।
ल ल ठिक छ केटा।
ल ल है नेताज्यू, भोट केलाई?
मगर दाइलाई,
भोट केलाई?
मगर दाइलाई
हल्लामसँग है। हाम्रो मगर दाइले जित्नै पर्छ, ल हाम्रो मगर दाइलाई जिताउनै पर्छ, जिताउनै पर्छ।
जित्नै पर्छ। जिताउनै पर्छ,
मगर दाइ कसको?
हाम्रो।
मगर दाइ कसको?
हाम्रो।
रोजी सोजी गोली मार्दै,
गोली मार्दै।
हाम्रो दाइ हिरो छ,
हिरो छ, हिरो छ।
अरू सबै जिरो छ,
जिरो छ।
ल है बहिनीहरू, भोलि हाम्रो अन्तिम दिन, पर्सिबाट बन्द सत्र सुरु हुन्छ। तपाईँहरूले टन्न मान्छे लिएर आउनु होला, किनभने कार्यकर्ता बढाउनु पर्यो नि।
हस् दिदी।
हस् दिदी, हुन्छ हुन्छ, हजुर ढुक्क हुनुभयो, हुन्छ। हजुरले जे भन्नुभयो त्यही हुन्छ दिदी।
ल त बहिनीहरू, बहिनीहरूको सपोर्ट पायो भने मैले जितिहाल्छु नि।
हस् दिदी, ढुक्क हो दिदी। हस् हस् दिदी, हुन्छ।
ल त लागौँ है।
भोट कसलाई?
मगर दाइलाई।
भोट कसलाई?
रोजीलाई।
मगर दाइ कसको?
हाम्रो।
भोट कसलाई?
रोजीलाई।
रोजी सोजी गोजीतिर, मगर दाइको खोजीतिर।
भोट कसलाई?
रोजीलाई।
भोट कसलाई?
रोजी।
मगर दाइ ह्यान्डसम पनि छ, जित्नै पर्छ,
जित्नै पर्छ, जित्नै पर्छ।
हाम्रो बुढोलाई भोट दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
भोट कसलाई?
रोजीलाई।
भोट कसलाई?
रोजीलाई।
भोट कसलाई?
रोजीलाई।
कसलाई?
भोट कसलाई?
भोट कसलाई?
भोट कसलाई?
भोट कसलाई?
हेर, घरको इज्जत पनि सम्झिएनस्। त हार्नु भनेकै मेरो बेइज्जत हुनु हो, घरको बेइज्जत हुनु हो। चुनाव लड्ने बेलामा पैसा खर्चिएर आकाश छुन लागिसकेको छ। हेर, लास्ट टाइम भन्दैछु, उम्मेदवारी फिर्ताले होइन भने तेरो र मेरो कुरो बुझिस्।
मर्न परे पनि तयार छु, तर उम्मेदवारी फिर्ता लिन्न। जाऊ।
हेर, यिनीहरू एउटै घरका मान्छेहरू हुन्, त्यही पनि बुढाबुढी। यसरी छुट्टा छुट्टै पार्टीमा उठेर भनेर हुन्छ र? तिमीहरू त उल्लु हौ उल्लु। एक दिन यिनीहरू अवश्य मिल्छन्। अहिलेसम्मको नेपालको राजनीतिमा कसले पो जितेको छ र? म जस्तै पढे लेखेका युवकले त जितेका छन् नि यहाँ। ल, तिमीहरूको लागि खर्च पानीको व्यवस्था म मिलाइदिनेछु। यसपालिको जित कसको? यसपालिको जित कसको?
खै त केटाहरू कता गएछ? टाइम त भइसक्यो। झन् आज मजाले गाउँभरि प्रचार प्रसार राम्रो चालले गर्ने भनेको अहिलेसम्म आउँदैन।
उफ, कुर्दा कुर्दै दिक्क लागिसक्यो, घाम पनि डाँडामा पुगिसक्यो, आधा दिन यहीँ बितिसक्यो कुर्दा कुर्दै। कति बेला आउने रहेछन् ती कार्यकर्ता नानीहरू? आज झन् मजाले गाउँभरि प्रचार प्रसार गरौँला र यो बुढोलाई हराम्ला भनेको आउँदै आउँदैनन् त बा।
भोट कसलाई?
पण्डित बालाई।
भोट कसलाई?
पण्डित बालाई।
पण्डित दाइ कसको? भोट कसलाई?
पण्डित बालाई। पण्डित बालाई।
भोट कसलाई?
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 पण्डित बालाई।
भोट।